अब पहिला हाम्रो यहाँ ल खिचिदिनु।
मैले पर्खनु खिचेपछि पहिले
ल
दाइ झन्डा नराखिकन खिचौँ न।
सुन्नु सुन्नु,
घन्टी नराख्नु।
झन्डा राख्ने हो, केही
होइन
होइन, म
नि हुन्न।
यहाँ त कहाँ छ त झन्डै छैन।
त दाईहरूको लागि म एकदम ठिक छु
सुन्नु न
ल ल
है।
सुन्नु, तपाईँलाई त्यो भन्ने होइन कि तपाईँले मैले हाम्रो आत्मीयता कुरा हो।
ल अब सुरु गरौँ। अलि यता आउनु अङ्कल, अलि।
ल भाइ नमस्कार, जय जय अहिले हजुर जय नेपाल, म जय घन्टी।
ल दाइ जय नेपाल दाइ। हजुर हो,
तर सुन्नुहोस्, दाजुभाइको माया
जय नेपाल त भन्नुपर्छ क्या दाइ।
जय नेपाल त हामीले नि भन्नु
है अटुट रहन्छ।
अँ हो,
पख्नु, बोल्न दिनु।
तपाईँ हाम्रो सानोको सम्बन्ध जुन हो, तपाईँले मलाई कति माया गर्नुहुन्थ्यो, हाम्रो घर परिवारलाई, हाम्रो तपाईँ भाउजूलाई यति माया गर्नुहुन्थ्यो।
हजुर हजुर
म तपाईँसँग एकदम सम्मान गर्छु भाइ। तपाईँ भाइ भए पनि तपाईँ युवा हो
अलि यता आउनु।
हजुर
है, तपाईँ हाम्रो एउटा गार्जियन जस्तो राजनीतिमा, बुझ्नुभयो त।
हजुर हजुर
अहिले मैले मन परिवर्तन गरेर एकपल्ट हेरौँ भनेर हो यहाँ लगाएको है। काङ्ग्रेसले काङ्ग्रेसलाई यो गाउँमा घात नगरून् भन्नु मैले एउटा यो जानकारी पनि दिन लगाएको हो कि
हो, काङ्ग्रेसले काङ्ग्रेसलाई घात नगरून्, तर अहिले सुध्रिएर आएको छ दाइ काङ्ग्रेस होइन।
नगरून्।
अब अहिले जसरी चाहिँ घन्टीलाई चाहिँ नयाँ घन्टी भनिन्छ नि, नयाँ पार्टी भनिन्छ नि, त्योभन्दा पनि नयाँ अहिले चाहिँ काङ्ग्रेस हो क्या दाइ।
हजुर हजुर हजुर। नयाँ काङ्ग्रेस यस्तो हो, अहिले गगन थापाले चेन्ज गरेर आए है।
हजुर हजुर।
त्यो जुन बाबु त्यो रक्सीको बोतल हुन्छ नि, रक्सीको बोतलमा अब भित्र त रक्सी नै हुन्छ, अब खुकुरामको भित्र रातै हुन्छ, खुकुरामै हुन्छ, तर त्यो ढकनी मात्रै फेरिएको क्या बाबु, बुझ्यौ त?
ढक्कन मात्रै फेरेको। क्या मिठेरी सम्झाइदिनु भयो अहिले त दाइले त।
त्यसरी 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 जान हुँदैन दाइ। अब हजुर त एउटा कस्तो भन्दाखेरि यो गाउँको त एउटा चाहिँ रुद्रमान गुरुङको पालादेखिको चाहिँ नेवी सङ्घ भएर नेवी सङ्घको सदस्यता काट्न पर्छ भनेर सुन्दाराको चाहिँ तपाईँको कोठामा मलाई भन्नुभएको नि दाइ।
हजुर मैले तपाईँलाई भन्ने
तपाईँको प्रभावले म काङ्ग्रेस बन्ने, अहिले लगभग 35 वर्ष भयो म काङ्ग्रेस भएको होइन।
अब फेरि पऱ्यो है।
तर मैले लोभ लालचा कसैलाई केही गरेन, तपाईँले सोध्न सक्नुहुन्छ।
अब कडा सम्झाउनु है,
म यो गाउँमा पनि यसो गरेँ उसो गरेँ उसो गरेँ भनेर अरूले फुर्ती गर्न भन्दा पनि पहिला चाहिँ आत्मा साँची राखेर चाहिँ चिन्तन मनन गरौँ त यहाँको जनताहरूले, होइन दाइ?
हजुर तपाईँले सुन्नुहोस्, त्यहाँको पानी ल्याएको नि तपाईँले हो, हामीलाई पानी खुवाएको तपाईँले हो, त्यो के अरे हाम्रो जयसुको धाराको हो कि होइन?
हो हो, यो पञ्चमुलको पनि हो दाइ।
तपाईँहरूको पहल कसैले बुझाएन, कसैले बुझाएन त तपाईँले स्यालिङमा गएर कति उ गर्नुभएको है, त्यो मलाई थाहा छ।
हो
तपाईँले सेवा गरेर तपाईँ अग्रणी हुनुहुन्छ, तर अहिले दाजुभाइको मन त एउटै छ है, हात जता गए जाला।
हजुर छ। तर त्यति बेला अन्त हात हार्न भएन दाइ। मेरो अनुरोध मेरो दाइलाई, मेरो तपाईँ त अग्रज युवाहरूको अग्रज व्यक्तित्व हो तपाईँ।
म नि मेरो भाइलाई,
भन्नै भन्नु।
म नि मेरो भाइले एकपल्ट मैले मन परिवर्तन गर्न पाइएन।
पाइयो पाइयो दाइ, पाइयो।
त्यसो भए भाइले घन्टी हाल्ने, मैले रुख हाल्ने, ल हुन्छ।
त्यस्तो नगरौँ दाइ, मैले रुखैमा हान्ने हो, मलाई चाहिँ घन्टीमा हाने नि पताउँदैन काङ्ग्रेसले होइन।
हजुर
हजुरलाई पनि हामीले नपताउने थियौँ कि दाइ, के अरे कतै जानुभयो उता जानुभयो हामीलाई थाहा
सर नमस्कार।
नमस्कार सर है, नमस्कार।
थिएन दाइ, तर अलिकति दुःख लाग्छ, त्यो बसेर
नमस्कार सर।
दुःख मान्नु पर्दैन भाइ, हाम्रो सर पनि हुनुहुन्छ यहाँ, हाम्रो आदरणीय सर नमस्कार है।
गरौँला दाइ।
होइन। दुःख
अब दुःख मान्नु पर्दैन, दाजुभाइ एकै ठाउँ छौँ,
दुःख मान्ने होइन क्या दाइ परिवर्तनको लागि।
भन्दा पनि कस्तो भयो भन्दाखेरि
दाजुभाइ एकै ठाउँ छौँ,
अब हामी पनि छौँ, सुन्नु, दाइले भन्नुभयो हामी पनि छौँ,
होइन
हजुर हजुर
साथ हामी दिन्छौँ, हात मिलाउनु, साथ
अब हामी
सबैलाई साथ दिन्छौँ हामीले,
हामी दिन्छौँ।
समय पनि छैन,
तर
चिन्ता नगर्नु।
हामी साथ
यो बेलाको हजुरले नयाँ भन्नुभयो नि, वास्तवमा नयाँ हो बनाउनु भयो, हामी एकदम एकदम आदर सत्कार
हजुर
होइन एउटा
गर्छौँ।
हजुर।
तर एउटा के भने नयाँ भनेको नयाँ हो है।
अब होइन
नयाँ भर्जनको आइफोन लिनुभयो होला
यो बिल्कुल
बाबु
नयाँ
हजुरले पनि,
होइन
पनि त यस्तो नि त,
नयाँ हो।
यस्तो
रवि हाम्रो रविजी पनि त मैले नेतालाई दोष लाउँदिनँ है, दोष भनेको हामी जनताहरूको हो कि जनताहरूले राम्रो छानेर पठाउनु त देश त त्यसै बन्छ नि।
भन्छ
हामी मूर्ख हामी हो, जनता हो, तर रविलाई दोष लाउँदैन।
हो,
रवि पनि त दुई दुईचोटि गृहमन्त्री भइसकेका मान्छे हो नि त रवि लामिछाने।
तर समय पाएन नि बाबु, बहुमत
अब यस्तो नि त
भए पनि म्याथ पुगेन के,
भएन, समय पाएन, रातारात चेन्ज गरे।
होइन,
म्याथ पुगेन के त्यति बेला,
होइन अहिले यता सुन्नु एकचोटि मेरो
दुईटै पार्टीका लागि
गणित पुगेन,
कुरो सुन्नु भाइ, एउटा कुरो बाबुसँग राखेँ
भनेको होइन नि त।
गणित पुगेन के त्यो बेला।
मैले।
त्यसो भन्नु कि दुईटै पार्टीका लागि खेदो खनेनन्, गर्न त खोजेको नि उसले
नयाँ नयाँ भन्नुभयो नि, गगनले ठिकै छ। गगनले चाहिँ 18 जना चाहिँ पुराना भ्रष्टको काण्ड लगाएका, भ्रष्टाचारको काण्ड लगाएका टिकट दिएनन्, त्यो राम्रो गरे।
राम्रो गरे।
तर म पनि तिमीहरूभन्दा पहिला 45 सालबाट लागेको कांग्रेस हो।
हो हो हो
मैले किन छोडेँ भन्दाखेरि मैले तिमीसँग अब स्पष्ट कुरो राख्नै पर्छ। तिमी भनेका मेरा छोरा हो।
पर्छ।
हजुर।
जब रवि गृहमन्त्री हुँदाखेरि फर्स्टचोटिमा आउँदाखेरि उनले 1500 जना यी जुन मन्त्रीहरू छन् तिनको कटौती गरेर आर्मी पुलिसहरू कटौती गरे। यिनीहरूले बल जबरजस्ती फेरि तिनीहरूलाई फर्काए, त्यतिखेर सफल हुन दिएनन्। फेरि अर्कोचोटि हुँदाखेरि उनले चाहिँ 26वटा केस जुन आर्जु राणाको, केपी ओलीको होइन, यिनीहरू 26वटा केस ल्याएको थाहा पाएपछि यिनीहरूले काङ्ग्रेसलाई एमाले रातारात सरकार पल्टाए, बुझ्नुभयो।
भ्रष्टाचारका।
अनि अर्को कुरो म परिवर्तन भएको कारण युवा नेता भनेर तिमीले जुनलाई नयाँ कांग्रेस भन्छौ नि गगन थापा, उनीहरूले गर्दाखेरि म परिवर्तन भएको। किन भन्दा के अरे चन्द्र भण्डारीले के भने संसदमा, रवि लामिछानेमाथि।